एका बिहानै आयो बालेन शाहको आक्रोश, संघीय सरकारलाई दिए यस्तो चेतावनी। दर्शक पनि एका बिहानै सामाजिक सञ्जालमा बालेन शाहले लामो स्ट्याटस लेखेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले बाँदर भन्दै व्यङ्ग्यात्मक शैलीमा संघीय सरकारले न आफै काम गर्दछ न त हामीलाई गर्न दिन्छ भन्दै आक्रोश पोखेका छन्। बाँदरहरूले आफ्नो घर पनि बनाउँदैन र अरूले बनाएको घर पनि भत्काउँछ भने चाहिँ संघीय सरकारले बिर्सियो वैशाख 1 2081 अब के हुन्छ, बालेनले क्वेसन छाडेका छन्। दर्शकबिन, सरकारले आफै काम गर्नु कि हामीलाई गर्न दिनु? संघीय संसदको संयुक्त बैठकले 2080 ज्येष्ठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु, धुमपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज ज्येष्ठ महिनाको 11 गते भइसक्यो, घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी संघीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ, बालेनले भनेका छन्। सरकारले यस्तो घोषणा गरिरहँदा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 सक्रिय थियो। यो ऐनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिंगार, तमाखु, सुल्फा, कक्कट, कच्चा सुर्ती, खैनी, गुड्का वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, संघीय सरकार लक्ष्य प्रश्न छ। जैविक खोलमा बोकेको सुर्तीजन्य र वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणित तथ्य हामी पनि जान्न चाहन्छौँ र बुझ्न चाहन्छौँ। संघीय सरकार यस विषयमा हामीलाई पनि जान्ने अवसर दिनु पर्यो, बालेनले भनेका छन्। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 को सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने निषेध र बिक्री वितरणका लागि खुल्ला क्षेत्र तोक्न सक्ने, बालबालिकाहरूलाई बिक्री वितरण गराउन नपाउने, सार्वजनिक स्थलहरूको 4 किल्ला तोकी सो वरपर सुर्तीजन्य, मदिराजन्य र जङ्क फुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानुनी व्यवस्था छ। सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाजिने यो कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला, संघीय सरकार, बालेनले क्वेसन गरेका छन्। के सुझाइदिनुहुन्छ? स्थानीय स्तरमा जनस्वास्थ्यजन्य समस्या सिर्जना गर्ने खालका उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियन्त्रण नियमन गर्ने अधिकार स्थानीय तहमा निहित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 2 को खण्ड 14 ले यस्ता उपयोग्य वस्तुसँगै वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार छ। प्राप्त यो अधिकार प्रयोग गर्न हजुर यहाँकोमा पुग्नुपर्ने हो भने पटाङ्नीको लोकेसन म्याप उपलब्ध गराइदिनु पर्यो। हामी सुर्तीजन्य वस्तुको उपभोग र प्लास्टिक प्याकेजिङ निषेधप्रति हाम्रो लक्ष्यमा स्पष्ट छौँ। यस्ता वस्तुको प्रयोगले जनस्वास्थ्यमा पार्ने क्षति र यस्ता वस्तु प्याकेजिङ गरिएका प्लास्टिकले सहरी सुन्दरता, विकास निर्माण र विकास व्यवस्थापनमा परेको गहिरो नकारात्मक असर घटाउन चाहन्छौँ। किनभने हामीलाई थाहा छ यस्तै वस्तुका कारण हाम्रा महानगरवासीले दुःख गरेर कमाएको पैसा परिवार र बालबालिकाको घाँस काटेर भए पनि स्वास्थ्य उपचारमा खर्च गरिरहनु परेको अवस्था छ, वातावरणीय प्रकोप सहनु परेको छ, बालेनले भनेका छन्। यसबाट उत्पन्न हुने मानवीय क्षति, आर्थिक सङ्कट जस्ता जोखिमबाट बचाउन हामीले गएको वर्ष मङ्सिर 12 गते गुटखा, पान, पराग, खैनी समेत बिक्री र भण्डारण निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौँ। सहरको सुन्दरता बढाउने, सहरवासीलाई स्वच्छ वातावरणमा बाँच्न दिने अवस्था सिर्जना गर्ने हाम्रो उद्देश्य थियो। तर सङ्घीय सरकारको 2081 वैशाख 1 गतेदेखि यस्ता वस्तुलाई कुनै खालका खोलमा प्याकेजिङ गर्ने व्यवस्था मिलाइनेछ भन्ने व्यवस्थाले आफ्नै हातमा भएको अधिकार पनि सम्मानित अदालतको निर्णयबाट प्रयोग गर्न वञ्चित हुनु परेको अवस्था छ। वातावरण बचाउने काम न हामीले गर्न पायौँ न त सङ्घीय सरकारले नै गरेको छ। मानव मृत्युको मुख्य कारण नसर्ने रोग हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार मानव मृत्युका 10 कारणमध्ये 7वटा नसर्ने रोग र 3वटा मात्र सर्ने रोग रहेका छन्। बालेनले बताएका छन्, नसर्ने रोगका 7 रोगको कारण धुम्रपान, सुर्तीजन्य वस्तुको प्रयोग र प्लास्टिकजन्य वस्तुको प्रयोग हो। राम्रो काम जसले पनि गरे हुन्छ, कि सरकार आफै गर्नु पर्यो कि त स्थानीय सरकार हामीलाई गर्न दिनु पर्यो। बालेनले सङ्घीय सरकारबाट जवाबसहित उचित वातावरण निर्माणको अपेक्षा गरेका छौँ भन्दै लामो स्ट्याटस लेखेका छन्। दर्शकबिन, आजको यो सामग्री यहाँलाई कस्तो लाग्यो पक्कै पनि सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, धन्यवाद।